बिचरा सागरले सोचेका थिए, मेरो श्रीमती नराम्रो हरकत र नराम्रो काम गर्नको लागि अर्काको घरमा छिरेको रहेछ भनेर सागरले पछ्याउँदै गएपछि आफ्नो श्रीमतीले त्यस्तो कुनै पनि नराम्रो हरकत नगरेको सागरले सब प्रमाणहरू भेटाइसकेपछि सागरले आफ्नो श्रीमतीलाई सम्झाइरहेका हुन्छन्, मैले त तिमीलाई गलत सोचेको रहेछु र मैले जति म भन्दा तिमीले मलाई धेरै माया गर्दो रहेछौ भन्ने मलाई आजबाट झन् साह्रो मलाई विश्वास लागेर आएको छ बुढो भनेर सागरले आफ्नो श्रीमतीसँग दुःख सुखका कुराहरू साटासाट गरिरहेका हुन्छन्। कान्छीले पनि आफ्नो श्रीमान सागरले मात्रै दुःख कष्ट पाएको र आफ्नो आर्थिक अवस्था कमजोर भएको, पैसाको धेरै समस्या भएकोले कान्छीले आफ्नो श्रीमान सागरलाई सहयोग पुगोस् भनेर कान्छीले अर्काको घरमा गएर घरधन्दा गर्दै पैसा कमाएर घर भाडाहरू तिरिरहेका थिए। तर कान्छीको सासू र देवरले समेत कान्छीलाई नराम्रो सोचिरहेको थियो। तर कान्छी भने त्यस्तो नराम्रो बाटोमा हिँडेको थिएन र सागरले पत्ता लगाइसकेपछि सागरले आफ्नो श्रीमती कान्छीलाई घरमा आएपछि सागरले सम्झाइरहेका हुन्छन् र दुवै दुईजना बीच कुरा गरिरहेका हुन्छन्। त्यतिकैमा कान्छीले मेरो ढाड दुख्यो भन्न थालेपछि सागरले कान्छीलाई उचालेर हस्पिटल लिएर जान्छन् र हस्पिटल लगिसकेपछि इमर्जेन्सी कोठामा लगेर उपचार गर्दै गर्दा नानीको आवाज, बच्चाको आवाज आएपछि सागर खुसी हुन्छन्। अब म छोरा या छोरीको बुवा हुने भए भनेर सागरले मनमा हर्ष खुसीका साथ कतिखेर हेर्न पाऊँ भन्दै सागरले कुरिरहेका हुन्छन्। हो दर्शकबिन, अब सागर र कान्छी टेलिसिरियलको बुवा आमा र बुवा आमा बनिसकेका छन्। रियलमा भने सागर र कान्छी धेरै पहिले नै बुवा आमा बनिसकेका छन्। कान्छी सिरियलमा भने बल्ल आज बुवा आमा बनिसकेका छन्। हो दर्शकबिन, अब अर्को एक एपिसोडमा हामी अब सागर र कान्छी एकसाथ आफ्नो छोरा अथवा छोरीसँग हामी देख्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो।
सोल्टिनी ज्यू।